यो चियावालीले बनाएको चिया भन्ने भ्रममा नपर्नुहोस्। हुनसक्छ झुक्किँदै कहिलेकाहीँ त्यही बाटो परेको बेला मैले चियावालीको चिया पनि खाइदिएँ कि के थाहा, अब त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो सायद चियावालीले बनाउने जत्तिकै मिठो चिया छ। घरि तरकारीवाला झुल्किन्छन्, चार दिनका चाँदनी फेरि अँधेरा टाइपले कता हो कता अलप हुन्छ।
रविना बादी हो, रविना बादी होला।
सुबिनावादी, ए रविनावादी, हजुर। ल अब बल्ल याद आउने क्रममा कराब ज्याब भएर कुन सेन्ट्रल जेल कि भद्रगोल कि कतातिर चक्की पिसिरहेका छन् बिचरा। रिक्सावाल रिक्सावाल भनेर चिनिएका महान रिक्सावाल अर्जुन विकजीको
ढाडमा बच्चा बोकेर।
ढाडमा बच्चा बोकेर त्यो दृश्य, त्यो अनुहारलाई ब्रान्डिङ गर्नु थियो, प्याकेजिङ गर्नु थियो, डेन्टिङ पेन्टिङ गरेर बेच्नु थियो। सिपालु कलाकारिताका व्यापारीहरूले गर्नु उपयोग गरे। आँपको कोयालाई तपाईँ किमार्थ माया गर्नु, डिप्रेसनमा गइन् अनि आफै क्यामराम्यान लिएर हिँड्ने, अलि पैसा त छ होइन, टाट पल्टिँदै पनि गइन्, त्यो स्ट्यान्डर्ड मेन्टेन भएन। कलाकारितामा हालिएको छ, भालेहरू धेरै छन्, ठोक्नको निम्ति भालेको कमी छैन। पोथी देख्न साथ क्वार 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 गरेर उहाँको चियालाई नमिठो बनाउने गरी मिठो चिया बेच्ने ती बहिनी भाइरल हुने अति सोखले गर्दा उसको बर्बादी हुन सक्छ। र यहाँनिर के लागु हुन्छ भने पोइन्ट टु बी नोटेड।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
केही समय यतादेखि चियावाली सृष्टि तामाङ निकै भाइरल बनिरहेकी थिइन् र यतिखेर ठ्याक्क आजको दिनसम्म आइपुग्दा श्रीमानका कति कुराहरूले गर्दाखेरि थोरै विवादमा तानिएकी हुन् कि भन्ने तर्कहरू पनि आइरहेका छन्। यसै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि समाजमा थोरै त्यस्ता व्यक्ति हुन्छन् जसको परिचयको आवश्यक ठान्दिनँ म। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ, चिया खाँदै हुनुहुन्छ? चियावालीले बनाएको चिया हो क्या?
आज अप्रिल फुल हो भन्दैमा यो चियावालीले बनाएको चिया भन्ने भ्रममा नपर्नुहोस्। हुनसक्छ झुक्किँदै कहिलेकाहीँ त्यही बाटो परेको बेला मैले चियावालीको चिया पनि खाइदिएँ कि के थाहा, अब त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो सायद चियावालीले बनाउने जत्तिकै मिठो चिया छ। यो चाहिँ हाम्रो साउजीको दिया फास्ट फुडको असीम अनुकम्पा हो, यति राम्रो चिया खुवाउनुहुन्छ। अब उहाँलाई चियावाला चाहिँ भन्दिनँ म फेरि।
तर मैले यो तर्क राख्दै गर्दाखेरि भनौँ न, धेरै मान्छेहरू भाइरल हुन्छन् र केही समय पछाडि फेरि पलायन भए जस्तो देखिन्छ।
हजुर,
यो चियावालीको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब घरि तरकारीवाला झुल्किन्छन्, चार दिनका चाँदनी फेरि अँधेरा टाइपले कता हो कता अलप हुन्छन्। नेपाली सामाजिक सञ्जालको आकाशमा धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने पात्रको कुनै कमी छैन। एकजना के वादी आउनु भएको थियो अरे, ल अब नामै भुलिएँ, त्यो समयको सबभन्दा भाइरल बहिनी अहिले कता कता जानुभयो, के वादी रे नाम तपाईँहरूलाई याद भयो?
रविना बादी, रविना बादी हो, रविना बादी होला।
सुबिना वादी, ए रविना वादी, हजुर। ल अब बल्ल याद आयो, नाम थाहा पाउँदैनन् मान्छेले, त्यत्रो भाइरल भएको होइन उनी। अनि एकजना अघोर साधना नगरे पनि कलाकारिताद्वारा अघोरी बाबा भनेर चिनिएका एकजना कलाकार अहिले सायद कता हुनुहुन्छ सोधखोज त्यति धेरै छैन। अनि एकताका तपाईँलाई थाहा छ, ज्योतिष शास्त्र नपढे पनि ज्योतिषी भन्नुपर्ने ठाउँमा ज्योतिष हुँ भने पहिला, पछि चाहिँ ती छेत्री केटाले जैसीको काम हो ज्योतिष शास्त्र सम्हाल्ने, तर पनि केही विलक्षण प्रतिभा अरू जातिको भए पनि उनीहरूले काम राम्रै गरिरहेका हुन्छन् साधकहरूले। अब फेस रिडर भने अहिले बिचरा अख्तियारसँग सेटिङ, अख्तियारको मान्छे हुँ भनेर कता व्यापारीसँग सेटिङ मिलाउने क्रममा कराब ज्याब भएर कुन सेन्ट्रल जेल कि भद्रगोल कि कतातिर चक्की पिसिरहेका छन् बिचरा। भाइरलहरूको कुनै कमी छैन, आउँछन्। अनि म के भन्न चाहन्छु भने रिक्सावाल रिक्सावाल भनेर चिनिएका महान रिक्सावाल अर्जुन विकजीको
ढाडमा बच्चा बोकेर।
ढाडमा बच्चा बोकेर त्यो दृश्य सम्झिनु त हामी पनि गयौँ, सहयोग गऱ्यौँ। मित्र दिल निशानीजीले मनै पग्लिएर धेरै रकम कलम पठाइदिनु भयो, त्यो पनि हामी वारिसे बनेर अनि बैदार बनेर गएर बुझाएकै हौँ। तर आज अर्जुनजीको ठेला त खोसियो खोसियो, रिक्सा त गायब भो भो, कलाकारितामा म्युजिक भिडियोमा अफरहरू सुकेपछि अहिले छैन उहाँलाई बिचरा। अब उहाँको कुनै कलाकारिताको कारण उहाँलाई लिएको त होइन, त्यो भाइरलपनलाई उपयोग गर्नु थियो होइन, त्यो अनुहारलाई ब्रान्डिङ गर्नु थियो, प्याकेजिङ गर्नु थियो, डेन्टिङ पेन्टिङ गरेर बेच्नु थियो। सिपालु कलाकारिताका व्यापारीहरूले गर्नु उपयोग गरे। आँपको कोयालाई तपाईँ किमार्थ माया गर्नुहुन्न, आँप खानुहुन्छ खानुहुन्छ, कोया पनि एकछिन रसिलो भइन्जेल चुस्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, फुत्त फ्याँकिदिनुहुन्छ, यो जान थ्रु। त्यसकारण अब यो फेरि अश्लीलतामा प्रयोग हुने बिम्बको बारेमा चाहिँ मलाई नभन्नु होला, त्यस्ता उदाहरण पनि मान्छेले दिने गर्छन् होइन, के जाति प्रयोग गरेर के जातिमा फ्याँकियो भन्ने कुरो पनि होला, यो जान थ्रुको कुरा होला। तर एउटा कुरा ख्याल गर्नु होला, धूमकेतु जस्तो चार दिनका चाँदनी जस्तो देखा पर्न हुँदैन, सदाबहार हुनुपर्छ। सायद अर्जुनजी हुन त धेरै घाटा त उनलाई छैन होला, उनको पारिवारिक जीवन पनि भत्ताभुङ्ग जस्तै भयो। उनी मिडियामा भाइरल मेगा भाइरल त्यतिखेर नभइदिएको भए आज उनको रिक्सा वा ठेला सही सलामत चलेको हुन्थ्यो, फेरि रिक्सा खोज्न उनी हिँड्नु पर्दैन थियो। सायद अहिले रिक्साको खोजीमा भौतारिएका छन् कि। अनि अर्को पीडा के हुँदो रहेछ भने भारतमा एकताका अहिलेको भाषामा भाइरल, तर त्यो बेलाको भाषामा अत्यन्तै बहुचर्चित भएको नायिका चाहिँ अहिले अफरहरू आउन छोडेपछि, एउटा तपाईँहरूले मधुर भण्डारकरको फिल्म हेर्नुभएको छ नि, हिरोइन, त्यो हेर्नुहोस् त, एउटा अफर आउन छोडेपछि सुपरहिटबाट एकैचोटि फेदीमा नाम्चे बजार, सगरमाथाबाट नाम्चे बजारमा खसे जस्तै कुनै समयमा मेगा भाइरल भएर फेरि अफर आउन छोडेपछिको विक्षिप्त हिरोइनको जीवन समेटिएको छ। र त्यहाँ चाहिँ एउटा रियालिटी के भने एक समयको अत्यन्तै बहुचर्चित व्यक्ति पछि गुमनाम हुँदाखेरि एउटा नायिका चाहिँ अहिले के गर्छिन् रे भने मेन्टल डिसअर्डर जस्तो भयो, डिप्रेसनमा गइन्, अनि आफै क्यामराम्यान लिएर हिँड्ने, अलि पैसा त छ होइन, टाट पल्टिँदै पनि गइन्, त्यो स्ट्यान्डर्ड मेन्टेन भएन। हिजोसम्म उनले नमस्कार गर्न अस्वीकार गरेका मान्छेहरूको नमस्कार खाना आज उनी मुम्बईबाट मेट्रो चढेर 50 किलोमिटर उता गएर कुनै चिया पसलेले कुनै तरकारी पसलेले नमस्कार गर्छ कि भन्ने प्रतीक्षामा झुटो आशामा घन्टौँ भौतारिन्छन्, अनि रुँदै आउँछिन् रे, अनि एउटा भिडियो बनाउन लगाउँछिन् रे आफ्नो। अब बिचरा के गरून्, अनि फेसबुकमा पोस्ट गर्ने बस्ने यस्तो स्थिति हुन्छ। र अब ती त त्यस्ता चर्चित नायिका वाहिदा रहमानको जमानाको नायिकाको त्यो हालत छ भने बिचरा यो सामाजिक सञ्जालले उचालेका एकजना म छक्क पर्छु, यो ठेला कब्जा गरिदियो पुलिसले, प्रहरीले, याद गर्नुहोला तपाईँहरूले पनि मलाई त्यहाँ लानु भएको थियो। ती आमैहरू, बुढी आमैहरू भाग्यले साथ दिएर सहयोग पनि आयो, सबैतिर आयो, तर उहाँहरूलाई के भ्रम परेछ भने अब यो भाइरल पन्छी सधैँ रहन्छ र सधैँ सहयोग आउँछ, त्यो त हुँदैन। याद गर्नुहोला, सोसियल मिडिया तपाईँहरूलाई भनेको होइन, धेरै मानवीय असल साथीहरू हुनुहुन्छ, तर सोसियल मिडियाको पनि आफ्नो बाध्यता व्यवस्था छ। भाइरल भएको व्यक्तिलाई नै उसले समाउनु पर्ने हुन्छ। मेरो आफ्नै अनुभवले भन्छ कि प्राइम मिनिस्टर भइसकेको मान्छेलाई अस्वीकार गरेर पुण्य गौतमको भिडियो पनि खिचिएको छ, उहाँको खिचिएको भिडियो पनि हालिएको छैन, किनभने भाइरल हुँदैन। तर भाइरल भएका मान्छे सधैँ टिक्न सक्दैनन्। ती प्राइम मिनिस्टर भइसकेको मान्छेको त जहिले पनि आउन सक्छ नि त। मैले भन्न खोजेको कुरा के भने तपाईँ सदाबहार हुनुहोस्, धेरै नतात्नुहोस्। र मेरो भनाइ के भने पेसा व्यवसाय खोसिने गरी आफूलाई भाइरल नबनाऊ। अब भोलि भन्नु न, चियावालीले मिठो चिया खुवाउनुहुन्छ, उहाँको जीवन धानिएको छ। जब उहाँलाई अब अहिले कलाकारितामा हालिएको छ, भालेहरू धेरै छन्, ठोक्नको निम्ति भालेको कमी छैन, पोथी देख्न साथ क्वार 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 गरेर ट्याक्क ठोकिहाल्छन्। त्यस कारणले गर्दाखेरि उहाँको चियालाई नमिठो बनाउने गरी मिठो चिया बेच्ने ती बहिनीलाई उहाँको पेसा व्यवसाय, बरु चिया व्यवसायको लागि आज जुन एउटा सानो सटरमा बस्नुभएको छ, भोलि डिपार्टमेन्टल स्टोर नै अथवा ठुलो होटल नै खोल्ने गरी उहाँलाई प्रोत्साहित गरौँ। तर कलाकारितामा ल्याएर उहाँलाई कि त उहाँ प्रोफेसनल कलाकारको रूपमा एकदम मसक्कै आँटेर ट्रेनिङसहित सिपसहित आएर सधैँ टिक्नु पर्यो। होइन भने अस्थायी रूपमा कोही ज्योतिषी भएर आउँछन्, कोही रिक्सावाल ठेलावाल भएर आउँछन्। अब तन बिनाको धन हो कि के जाति हो के जाति हो भन्ने भाइको पढाइ नै बिग्रियो, अशोक भाइको, अशोक दर्जीको। हेर्नु त, मैले हाम्रो सचिन परियार बाबुको विषयमा पनि चिन्ता व्यक्त गरेको थिएँ उहाँको पितालाई। उहाँले भन्नुभयो मेरो छोरालाई त म पढाउन कसर बाँकी राख्दिनँ भन्नुभएको छ। तैपनि त 10 वर्ष पुगिसके बाबु युकेजीमा छन्, यो उमेरमा त उनले 3 2 3 क्लास पढ्नुपर्ने हो। त्यसकारण सचिन बाबुको पनि पढाइको मलाई धेरै चिन्ता छ, राम्रो पढ्नुपर्छ भन्ने म मान्यता राख्छु। याद गर्नुहोला, तपाईँले जीवनमा भाइरल हुने रफु चक्करमा नजाने के के गुमाउनुहुन्छ, इष्टमित्र, साथीभाइ, करियर, अनि त्यसपछि आफ्ना जिन्दगीका धेरै रमाइला, धेरै स्वर्णिम पलहरू गुमाउनु हुँदैन र पेसा व्यवसाय खोसिनु भएन।
जस्तो भनौँ न, यतिखेर
मेरो पनि कति निन्द्रा खोसिएको छ, त्यो मैले बयान गरौँ।
कतिपयले यतिखेर प्रश्न उठाइरहेका छन्, नबुझिकन भाइरल बनाउँछन् अनि केही समय पछाडि तिनै व्यक्तिहरूको करतुतहरू निस्किन थाल्छन् अनि फेरि व्यर्थै सहयोग गरिएछ, व्यर्थै भनौँ न एउटा सपोर्ट गरिएछ भन्ने किसिमका तर्क आउँछन्। यो विषयलाई पनि त्यस्तैतिर गएको हो कि भन्ने कुरा जस्तो श्रीमानका कुराहरू अहिले आइरहेका छन्। एउटा विदेश पठाइदिन्छु भनेर धेरै रकमहरू हिनामिना गरेको तर्कहरू आइरहँदाखेरि होइन, कतै मिसयुज त भएको होइन भन्ने तर्क गइरहेको छ।
हजुर
जसले चाहिँ गजेन्द्र भन्नेले जसले फोटो खिचेर फोटो भाइरल गराएका थिए त्योभन्दा अगाडि, यतिखेर प्रश्न गजेन्द्रतिर पनि गइरहेको छ नि, के भन्नुहुन्छ?
हजुर, होइन, अब तपाईँलाई स्पष्टै भनिदिउँ न, अल पचिनो भन्ने हलिउडका कलाकार सोसियल मिडियाबाट उनी पनि वाक्क दिक्क भएका रहेछन्, जसको जीवनमा पनि केही ड्रब्याकहरू हुन्छ, कमजोरीहरू हुन्छ। सुरुमा तपाईँलाई हाई हाई गर्छन् एकछिनको लागि। फर इक्जाम्पल मैले हाम्रो मुस्लिम गायकलाई त्यही कुरो मेन्सन गरेर भनेको थिएँ के, अब उहाँ भाइरल भइदिनु भयो। भाइरल भइसकेपछि त्यो मेरो पनि अनुभूति मैले सेयर गरेको छु। तपाईँलाई एउटा कुरो भनौँ कि भाइरल भइसकेपछि 5वटा मिडिया 10वटा मिडियाले तपाईँलाई भाइरल गराउँछ, बाँकी सबै भ्युजको लागि एकदमै तडपिएर बसेका हुन्छन्। देशमा 1000 2000 युट्युबर छन्, कतिलाई चाहिँ दिने, कतिलाई भ्याउने, कसको चित्त बुझ्ने, कसको चित्त नबुझ्ने। जब चित्त नबुझ्ने सञ्चारकर्मी छन्, अल पचिनोको भाषामा भन्नुपर्दा फोटो खिच्दा हैरान तुल्याउने पापाराजीको कारण डायनाको त्यो दुर्घटना कम हत्या भएको हो भनिन्छ। लेडी डायना, युवराज्ञी डायना, बेलायतको prince Diana, can you imagine, Dodi Al फायदसँग हिँडिरहेकी थिइन् आफ्नो प्रेमी युवराजसँग उनको सम्बन्ध बिग्रिएको थियो, तैपनि त बेलायती राजकुमारी भनेको त not a joke. उनलाई पापराजीहरूले यति पिच्छा गरे, 1999को कुरा हो, तपाईँहरू अलि सानै हुनुहुन्थ्यो, मैले त्यतिखेर अखबारमा खुब पढेको थिएँ। र अल पचिनो के भन्छन् भने कसैको पनि भाइरल हुने अति सोखले गर्दा उसको बर्बादी हुन सक्छ। र यहाँनिर के लागु हुन्छ भने पोइन्ट टु बी नोटेड, जस्तो तपाईँले भाइरल हुने, सुपर भाइरल हुने चक्करमा पुण्य गौतम वा रवि लामिछाने बन्ने सोखमा सबै मान्छे त यति टिकाउ हुँदैन, यति टोलरेन्सी पावर हुँदैन, यति धेरै कालकुट विष पिएर पनि नीलकण्ठ हुने क्षमता कमैको हुन्छ। म 5 वर्षदेखि लगातार भाइरल भइरहेको भनेर आफूलाई ठान्दिनँ, सदाबहार रूपमा छाइरहेको मानिसको रूपमा मेरा अनुभूतिहरू किताबमा आउँदैछन् बाबा, पढ्नु होला। त्यो दिनदिनै डायरी लेख्छु, त्यो कालो होइन रातो डायरीमै लेख्छु मैले। र यो मामिलामा धेरै ठुलो तपाईँसँग सहनशीलता चाहिन्छ, सहन क्षमता चाहिन्छ। अब एकजना भाइले निरन्तर म विरुद्ध नेगेटिभ कमेन्ट गर्नु हुँदो रहेछ, कारण के रहेछ भने मैले फ्रेन्ड रिक्वेस्ट अस्वीकार गरेँ। भएछ के भने मैले पढिनँ त्यो नेगेटिभ कमेन्ट भनेर भाइ नै फ्रस्ट्रेसन हुँदै डिप्रेसनमा पुग्नु भएछ। पुण्य गौतमले त मेरो नेगेटिभ कमेन्ट पनि पढेन भनेर। अब यस्तो पनि सिचुएसन हुन्छ। तपाईँमा पहिलो कुरो, अब मैले एक दिन हाम्रो आयुषा नानीको बुवालाई भने कि उहाँ मेरो आफन्त पनि हो आयुषा गौतम, उहाँहरू कमेन्ट पढ्नु हुँदो रहेछ क्या, यसो गर्ने स्क्रोल गरेर कमेन्ट पढेपछि त केही समाजमा क्षुद्र मान्छे हुन्छन्, जबकि टिका टिप्पणी त्यस्ता बालबालिकालाई गर्ने कमै हुन्छन्, प्रतिभा पनि हो। अनि यसको त पढाइ अभिभावकले नै बिगार्ने भए के के भनेर लेखेको हुनाले निन्द्रै लाग्न छोडेछ क्या उहाँहरूलाई। मान्छेको एउटा खराब आदत के हुन्छ भने कमेन्ट पढिदिने। मलाई जहाँसम्म लाग्छ तरकारीवाली बहिनीले पनि कमेन्ट पढेरै हैरान हुनुभएको थियो, अहिले चियावाली बहिनी पनि कमेन्टको कारण हैरान हुनुभएको छ। र मैले मुस्लिम गायकको यहाँ प्रसङ्ग किन ल्याउँछु भने उहाँ अब एक हिसाबले तपाईँलाई एउटा कुरा थाहा छ है, सचिनलाई टोइलेटमा पनि थुनिएको थियो नि, यो कुरा तपाईँहरू भोक्ता हुनुहुन्छ, साक्षी हुनुहुन्छ। अब कतिपय सोसियल मिडिया कर्मी साथीहरूको मुठीको माखो बनिदिनु पर्ने हुन्छ। मेरै एउटा अनुभूति तपाईँलाई भन्छु, नाम भन्दिनँ म। उहाँले मलाई आफ्नो रिमोट कन्ट्रोलबाट चलाउन खोज्नुभयो। म एक ठाउँमा इन्टरभ्यू दिन गएको थियो, त्यो ठाउँमा इन्टरभ्यू तपाईँले दिनै पाउनुहुन्न भन्नुभयो। सरी, म इन्डिपेन्डेन्ट मान्छे हो, तपाईँले मलाई चलाउन सक्नुहुन्न, मेरो तपाईँ मित्र हुनुहुन्छ तर म तपाईँको दास होइन। ख्याल गर्नुहोला, म चाहिँ जहिले पनि अल्बेर कामुको त्यो मान्यता राख्छु, तिमी मसँगै हिँड्नुपर्छ, मभन्दा अगाडि हिँड्यौ भने मैले तिमीलाई अगुवा मान्न सक्दिनँ, मभन्दा पछाडि हिँड्यौ भने पछुवा भन्न सक्दिनँ भनेर भन्नुभएको थियो। तपाईँ यसरी मलाई अकुपाइड नगर्नुहोस्, प्रि अकुपाइड माइन्ड लिएर पुण्य गौतम हिँड्दैन भनेको थिएँ। र मुस्लिम गायकजी अलि समथिङ के उहाँ हैरान हुनुभएछ कि, अनि फोन अब ढाँट्नु पर्ने भयो, अब लगनखेल हुँदा धुलीखेल भन्नुपर्ने भयो, धुलीखेल हुँदा लगनखेल भन्नुपर्ने भयो, तर युट्युबरले पत्ता लगाएपछि त्यहीँ अब ठोक्ने भए। हुँदा हुँदा बरु राज्यलाई, भारतीय सरकारलाई दाउद इब्राहिमको त्यति खोजी छैन, नेपाल सरकारलाई मोस्ट वान्टेड अपराधीको त्यति खोजी छैन। उहाँलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन कसैले भनिदिन्छ अहिले भाटभटेनीतिर सपिङमा छन्, ती पुगेका छन्। होइन रहेछ, उहाँ कोटेश्वरको भाटभटेनी भने त यता उसमा पो आइएछ चाबेल चुच्चेपाटीमा भनेर फेरि झुक्किन्छन्। गर्दा गर्दा अब भेट्ने त भएन नि उहाँलाई। त्यसपछि उहाँको निद हराम भयो। मैले उहाँलाई भनेको थिएँ, भाइरलको रफु चक्करमा लाग्यो भने हुने पीडाहरू अनगिन्ती छन्, तपाईँ त्यता नलाग्नुहोस् र तपाईँ कुनै मिडियाको मुठीको माखो पनि नहुनुहोस्, आफ्नो इन्डिपेन्डेन्सी नगुमाउनुहोस्।
जस्तो
अलिकति मैले भने के हुन्छ भने अब कामधेनु गाई भइन्जेल त दुहुन सकिन्छ। त्यसपछि हाम्रो समाजको एउटा निर्दयी परम्परा के छ भने जब भैँसीले दुध दिन छाड्छ त्यसपछि ऊ थारो हुन्छ, बकेर्नु हुन्छ, त्यसपछि कटुवाको मलमा बेचिदिन्छन्, त्यति निर्दयी छ नि। त्यसै गरी हिजो ए सिधा हसमुख राजेश हमाल जस्तो एकदम ऐश्वर्या राय वा करिश्मा जस्तो अनुहार देखाएर भ्युज आउँथ्यो भने त्यसै गर्छन्। भोलि अमरीश पुरी वा कुनै किचकन्डी जस्तो अनुहार देखाएर आउँछ भने त्यस्तै बनाइदिन्छन्। उभिन्डो पारेर हुन्छ कि बिमल्याटो पारेर हुन्छ कि सुल्टो पारेर हुन्छ, त्यसै गरी मान्छेको तीन पुस्ते खोजेर हैरान परेसान गरिदिन्छन्। भ्युज बटुल्न नपाउनेहरू त्यतातिर जान्छन्। चियावाली बहिनीको पनि अब मैले त्यो देखिसकेँ।
जस्तो भनौँ न यति
त्यसकारण उहाँलाई मेरो निःशुल्क सुझाव के हो भने, बहिनी कर जोडी बिन्ती गर्छु, तपाईँका म चिया खान आउँदैछु है बहिनी, खोज्दै तपाईँको मिठो चिया खान हामी तडपिएका छौँ। तपाईँ के गरिदिनुहोस् भने यो भाइरलको रफु चक्करमा नलाग्नुहोस्। बेकारमा चियाको कितली खोसिएला, बेरोजगार हुनुहोला, 4वटा म्युजिक भिडियोले बर्बाद बनाउला, 5वटामा अफर आउँदैन फेरि, किनभने तपाईँ अब यो उमेरमा फिल्म खेलेर करिश्मा मानन्धर हुन सक्नुहुन्न, तपाईँको बाध्यता छ। निरुता सिंह हुन सक्नुहुन्न, आज निरुताको त खोजी छैन नेपाली समाजमा। त्यसकारण उमेर गइसकेको फेरि नेपालमा हिरोइनको म्याक्सिमम अवधि भनेको 10 वर्ष, करिश्मा 15-20 वर्ष टिकेकोमा ताजुब लाग्छ भनेर ब्रजेशले किताबमै लेखेका छन् साइड हिरोमा। त्यसैले उहाँ 30 वर्ष हुनुभयो होला, अब 4 वर्ष 2 वर्ष 1 वर्ष अनि उहाँलाई बेवकुफ बनाउने गर्नु हुँदैन। त्यसो उहाँको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन, उहाँलाई अगाडि बढ्न दिनुपर्छ। म त भन्छु तपाईँ चिया बेच्न अहिले सानो सटरमा बस्नुभएको छ, अब तपाईँले होटल खोल्नुहोस्, हामी आउँछौँ, मिठो चिया खुवाउने अवसरबाट हामीलाई वञ्चित नगर्नुहोस्।
जस्तो यतिखेर भनौँ न आफ्नो श्रीमानका कुराहरू मिडियामा आइसके पछाडि श्रीमती पनि त्यसको भागीदार हुनुपर्छ भन्ने तर्क राखिसकेपछि चियावाली सृष्टि तामाङले चाहिँ म यी यस्ता कुराहरू बाहिर आए भने म मर्नु सिवाय केही हुँदैन भन्ने तर्क राखिरहेको।
अनि उहाँलाई चिन्ता पऱ्यो कि परेन? हेर्नुहोस्, मिडियामै यति भन्नुपर्ने भएपछि बिचरी कमल दिलवाली हाम्रो जस्तो अब फलामको जिगर कलेजो पनि छैन, पचाउन सक्ने आलोचनालाई आलोचना सरह कपाकप खाएर पचाइदिन सक्ने पाचन प्रणाली पनि छैन उहाँको। बिचरा भर्खर भाइरल हुन सुरु गर्नुभएको छ। सुरु सुरुमा के हुन्छ भने ओहो जम्मै मेरा फ्यान फलोवर, ओहो ल त्यहाँ अब भिडियो खिच्न आउने साथीभाइ त मेरै आफ्नै नजन्माएको छोरो वा भाइभन्दा पनि प्यारो भन्ने हुन्छ, पछि थाहा हुन्छ नि के के हो भन्ने त होइन। त्यसकारण बहिनी म तपाईँलाई के भन्न चाहन्छु भने यो दुनियाँ बहुत, यो दुनियाँ अमिताभ बच्चनको एउटा अग्निपथमा डायलग छ के, यो दुनियाँ बहुत हरामी है गाईतुन्डे साहब भन्छ क्या। त्यति दयालु छैन मान्छेहरू, तपाईँले जति सोच्नुहुन्छ। चियाको कितली नखोसियोस्, तपाईँको सटर बन्द नहोस्, अर्को सटर खुलोस् र व्यवसाय लटालट सफल होस्। खेल्नुहोस् र रहर पुरा गर्न चारवटा म्युजिक भिडियो खेल्नुहोस्, तर त्यति मात्रै खेल्नुहोस् कि जति तपाईँको व्यवसाय पेसालाई हर्डल नहोस्। प्रोफेसनल बन्ने चक्करमा कि त तपाईँ सम्पूर्ण समर्पण गरेर आउनु पर्यो। हारे हस्तिना चपरी मुनिको बास, जिते हस्तिनापुरको राज भन्दै आउनु पर्यो। सिक्नु पर्यो के, अर्जुन छेत्रीबाट सिक्नु पर्यो, अनि अर्जुन विकबाट सिक्नु पर्यो, भाइरल भएका मानिसहरूबाट अलिकति पुण्य गौतमबाट सिके पनि हुन्छ, अनि रवि लामिछानेजीबाट सिके पनि हुन्छ, मुकुन्दजीबाट सिके पनि हुन्छ, सबैबाट सिकौँ न।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले भनिहाल्नुभयो धेरै भाइरल पलायन भए, तर पुण्य गौतम पनि केही समय भाइरल थिए, अझै पनि भाइरलै छन्। के छ यो, कसरी टिकाउन सक्नु भएको छ तपाईँले?
पाचन प्रणाली सशक्त छ। अनि अर्को कुरो के छ भने ममा दम्म अहङ्कार छैन र भ्रम छैन। म कतै हावामा बेलुन बनेर कहिले पनि उड्दिनँ। मलाई थाहा छ यी पपुलारिटीहरू क्षणिक हुन्। हिजो कोही थियो, आज म छु, भोलि म रहन सकेँ भने त्यो मेरो विशेष सौभाग्य हुनेछ। भोलि म यसै गरी भाइरल हुन सकिनँ भने पनि म एउटा गुमनाम गल्लीमा पनि आनन्दसँग कफी खान सक्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.